नमस्कार, म आयत राई आज तपाईहरूको समक्षमा नेपाली व्याकरण अन्तर्गत सर्वनाम विषयलाई लिएर उपस्थित भएको छु। आउनुहोस् हेरौँ सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, ऊ, उनी, यो, त्यो, तिनीहरू, उनीहरू, जो, जुन, को, के, कुन, आफू, स्वयं, आफै इत्यादि। यी सम्पूर्ण शब्दहरू सर्वनाम शब्दहरू हुन्। सर्वनाम पाँच किसिमका हुन्छन्। एकमा पुरुषवाचक, दुईमा दर्शक, तीनमा सम्बन्धवाचक, चारमा प्रश्नवाचक र पाँचमा निजवाचक। एकमा पुरुषवाचक सर्वनाम। पुरुष वा स्त्रीको नामको सट्टामा प्रयोग गरिने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म, हामी, त, तिमी, तपाई, ऊ, उनी, यो, त्यो, उनीहरू, तिनीहरू, उहाँहरू, यिनीहरू आदि। यसैगरी 2 नम्बरमा दर्शक सर्वनाम। जुन सर्वनामले नजिक वा टाढा रहेका व्यक्ति वा पदार्थलाई तोकेर देखाउँछ त्यसलाई दर्शक सर्वनाम भन्दछन्। जस्तै हातले देखाउँदै यो, यिनीहरू, ती, ऊ, तिनीहरू, उनीहरू आदि। यी सम्पूर्ण शब्दहरू दर्शक सर्वनाम हुन्। यसैगरी 3 नम्बरमा सम्बन्धवाचक सर्वनाम। एउटा उपवाक्यको अर्को उपवाक्यसँग सम्बन्ध जोड्न आउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जो जो, जुन इत्यादि। यी शब्दहरू सम्बन्धवाचक सर्वनाम हुन्। यसैगरी 4 नम्बरमा प्रश्नवाचक सर्वनाम। कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न गर्दा प्रयोग हुने शब्दलाई प्रश्नवाचक सर्वनाम भन्दछन्। जस्तै को, के, कुन आदि। अन्त्यमा 5 नम्बरमा निजवाचक सर्वनाम। नाम अथवा सर्वनामका पछाडि आफू बुझाउन प्रयोग हुने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, स्वयं, आफै, निज आदि। सर्वनाम शब्द प्रयोग भएका वाक्यका उदाहरणहरू हेरौँ। उदाहरणहरू: क, म घर जान्छु। यस वाक्यमा म भन्ने शब्द सर्वनाम। खमा हेरौँ, तिमी नेपाली विषय पढ। तिमी भन्ने शब्द सर्वनाम हो। गमा हेरौँ, हामी सबैको प्यारो हुनु पर्छ। हामी भन्ने शब्द सर्वनाम भयो। घमा हेरौँ, ऊ अरूलाई आदर गर्छ। ऊ भन्ने शब्द सर्वनाम हो। ङमा हेरौँ, त यहाँ नआइज। त भन्ने शब्द सर्वनाम। च, त्यो घरमा बसेको छ। त्यो भन्ने शब्द सर्वनाम। छमा हेरौँ, यो मसँग बोल्दैन। यस वाक्यमा दुईवटा सर्वनामहरू छन्।
यो अनि म। जमा हेरौँ, तपाई कविता वाचन गर्नुहुन्छ। तपाई भन्ने शब्द सर्वनाम। झ, उहाँको नाम दिनेश हो। उहाँ भन्ने शब्द सर्वनाम। यमा हेरौँ, उनी मेरी दिदी हुन्। उनी भन्ने शब्द सर्वनाम। टमा हेरौँ, तिमीले राम्रो काम गर। तिमी भन्ने शब्द सर्वनाम हो। ठमा हेरौँ, उनीहरू भुटानी नेपाली हुन्। उनी भन्ने शब्द नै सर्वनाम हो। र अन्त्यमा डमा हेरौँ, जो लेखपढ गर्छ ऊ बाठो हुन्छ। यस वाक्यमा दुईवटा सर्वनामहरू प्रयोग गरिएको छ, जो र ऊ। यसै गरी फेरि एकचोटि उदाहरणहरू हेरौँ। कमा म घर जान्छु तर ऊ बजार जान्छ। यस वाक्यांशमा दुईवटा सर्वनामहरू प्रयोग गरिएको छ, म अनि ऊ। खमा हेरौँ, तिमीले नेपाली विषयमा राम्रो अध्ययन गर्नुपर्छ। तिमी भन्ने शब्द सर्वनाम हो। ग, हामी सबैको प्यारो हुने कोसिस गर्नुपर्छ। हामी सर्वनाम। घमा हेरौँ, ऊ अरूलाई आदर गर्छ त्यसैले सबैको प्यारो छ। ऊ भन्ने शब्द सर्वनाम हो। ङमा हेरौँ, उसले मलाई त यहाँ नआइज भन्छ। यस वाक्यमा दुईवटा सर्वनामहरू प्रयोग गरिएको छ, ऊ र त। च, मैले गाली गरेको हुनाले यो मसँग बोल्दैन। यस वाक्यमा तीनवटा सर्वनामहरू प्रयोग भएका छन्। मैले मा म, यो अनि फेरि मसँगमा म सर्वनाम शब्दहरू हुन्। छमा हेरौँ, मलाई तपाईको कविता उत्कृष्ट लागेको छ। यस वाक्यमा दुईवटा सर्वनामहरू प्रयोग गरिएको छ, म र तपाई। जमा हेरौँ, उहाँलाई दिनेश नामले सबैले चिन्छन्। उहाँ भन्ने शब्द सर्वनाम हो। र अन्त्यमा झमा हेरौँ, जो लेखपढ गर्छ ऊ बाठो हुन्छ। यस वाक्यमा दुईवटा सर्वनामहरू छन्, जो अनि ऊ। अब यसै गरी पदवर्ग छुट्याउने प्रयत्न गरौँ। यहाँ एउटा वाक्यांश यसरी दिइएको छ, जस्तै रजनी आफूलाई राम्री पो भन्छे तर आफ्नै बहिनीले धुरुक्क रुवाउँछे। यस वाक्यमा धेरै नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय, संयोजक कुन कुन छन् अब छुट्याउने अर्थात् छुट्याउनको लागि प्रयत्न गरौँ। रजनी नाम, आफू सर्वनाम, लाई विभक्ति, राम्री विशेषण, पो निपात, भन्छे क्रियापद, तर संयोजक, आफ्नै सर्वनाम, बहिनी नाम, ले विभक्ति, उन सर्वनाम, लाई विभक्ति, धुरुक्क अव्यय, रुवाउँछे क्रियापद। हवस् त आजलाई यति नै। अर्को विषयको नयाँ शीर्षकमा फेरि पनि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।